पार्टीमा मिल्ने ग्रुप अफ पिपल थियो कि थिएन? सबै पार्टीमा इन्जोय गर्नुपर्छ भन्ने पनि त छैन नि त। सो वान मात्रै सिम्टम्सले हामीले डिफाइन गर्न मिल्दैन कि there are multiple symptoms which should last for minimum 2 weeks, जस्तो sad mood, lack of interest, lack of appetite, guilt feeling, होइन, अनि low energy level, early fatigueness, होइन, अनि त्यसपछि स्लिप डिस्टर्बेन्स, अनि ओभर थिङ्किङ, अनि सिभियर भयो भने त सुसाइडल थटहरू पनि भयो, तर सबैमा सुसाइडल थट आउँदैन फेरि, होइन? सो यो सबै तपाईँको एटलिस्ट 2 विक्स लास्ट गऱ्यो भने बल्ल we can say that person is having depression.
के लेभल हुन्छ डिप्रेसनमा चाहिँ, के हुन्छ म्याम?
यस, माइल्ड, मोडरेट, सिभियर हुन्छ, होइन? माइल्डमा चाहिँ तपाईँको पर्सनल र प्रोफेसनल लाइफ ह्याम्पर भएको हुँदैन, होइन? स्याडनेस हुन्छ, ल्याक अफ एनर्जी हुन्छ, तर तपाईँ मजाले काम गरिराख्नु भएको हुन्छ, होइन? मोडरेटमा चाहिँ त्यही जुन सेम सिम्टम्स हो, बट त्यसको फ्रिक्वेन्सी बढ्दै बढ्दै जान्छ। अलङ विथ that तपाईँको प्रोफेसनल र पर्सनल लाइफ पनि ह्याम्पर हुने भयो, होइन? सिभियरमा चाहिँ सुसाइडल थट पनि आउने भयो, होइन? अनि त्यसपछि अनि सिभियरमा चाहिँ अरू मान्छेहरूले पनि, लेम्यानहरूले पनि, के भएको तिमीलाई, किन आजकल उदास बस्छौ, होइन, पहिला जस्तो जली किन छैनौ, होइन, किन टोलाएर बसिरहेको हुन्छौ, होइन, त्यस्तो कुराहरू पनि आउँछ कि डिप्रेसन। या फ्यामिलीले नै पहिलाभन्दा इन्टरेक्सन कम गर्न थालेको छ, होइन? एउटा हुन्छ subjective feelings that you feel, जस्तो स्याडनेस तपाईँले फिल गर्न सक्नुहुन्छ तपाईँकोमा, होइन, मैले फिल गर्न सक्दिनँ तपाईँको स्याडनेस, होइन? तर तपाईँको you are talking less than before. प्रभातजी त पहिला धेरै बोल्ने, आजकल किन कम बोल्नुहुन्छ? त्यो त मैले पनि अब्जेक्टिभली हेर्न सक्छु नि त, होइन?
हाम्रो गाउँठाउँमा चाहिँ लजाएको होला भन्ने पनि हुनसक्छ नि त, या उसलाई बोल्न मन नलागेर होला त्यो।
No, that we need to differentiate with personality again, होइन? अब कोही इन्ट्रोभर्ट हुन सक्यो, कोही एक्सट्रोभर्ट हुन सक्यो, त्यो नर्मल पर्सनालिटी भयो। त्यसमा हामी के त्यो हामी त्यही भएर हिस्ट्री is very important के। त्यही भएर पेसेन्टले त कति कुरा लुकाउँछ नि त। त्यही भएर हामी फ्यामिली मेम्बर्स या क्लोज वान्स भयो, या मम्मी ड्याडी छैन भने तपाईँको वाइफ भयो, वाइफ छैन भने गर्लफ्रेन्ड भयो, गर्लफ्रेन्ड छैन भने फ्ल्याटमा बस्ने साथी भयो। हामी सोध्छौँ कि पहिला कस्तो थियो त, पहिला उसको नेचरै यस्तै हो कि होइन, कमै बोल्ने मान्छे हो कि अहिले कम बोलेको, होइन? हामी पहिलासँग रिलेट गर्छौँ कि पास्ट हिस्ट्रीसँग कि, लाइक हुन्छ नि, पहिला उसको पर्सनालिटी कस्तो थियो, अहिले उसको पर्सनालिटी कस्तो छ, then we differentiate के हुन्छ नि। जस्तो कोही बच्चा अचानक बङ्क गर्न थाल्यो, स्कुल जान छोड्यो, होइन? ऊ पहिल्यैदेखि यस्तो छ कि अहिले फ्यु डेजदेखि, मन्थ्सदेखि यस्तो भइरहेछ, कहिलेदेखि यस्तो भइरहेछ, त्यो टाइमसँग हामी रिलेट गर्छौँ अरू कुराहरू, केही इन्सिडेन्ट भएको थियो कि घरमा, त्यसरी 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 डिटेल हिस्ट्री गरेर then we come to diagnosis. Not that मुख हेऱ्यो, ल अलि स्याड छ, ल डिप्रेसन भनेर भन्न चाहिँ मिल्दैन।
हामी बजारमा फेरि कस्तो हल्ला छ भने ल साइकेट्रिस्टमा गयो भने दबाई दिइहाल्ने।